दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो एबीसी विशेष कार्यक्रममा यहाँहरूलाई आजको नयाँ श्रृङ्खलामा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय मगर संघ भारतको अध्यक्ष तथा अन्तराष्ट्रिय मगर महासंघका सचिव विष्णु रानामगरलाई अतिथिको रूपमा यहाँ निम्ताइसकेका छौँ। उहाँसँग आज विशेष गरेर सोही संस्थाको विषयमा उठान गर्नेछौँ र उहाँसँग यही विषयलाई लिएर चर्चा परिचर्चा पनि गर्नेछौँ। उहाँ हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विष्णु, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
हजुर सर।
तपाईँ त सिक्किममा हुर्किनुभयो, बढ्नुभयो, पढ्नुभयो होइन, त्यहीँबाटै बिलोङ गर्नुहुन्छ होइन? अनि जस्तो अब थोरै जोड्न चाहेँ मैले, राष्ट्रिय मगर संघ भारत छ नि, भारत र नेपाल मगर संघ नेपाल छ नि, यहाँ नेपालमा भएको, त्यसमा र यसमा फरक भिन्नता, साँच्चै राष्ट्रिय मगर संघ भारतलाई चिनाउनु पर्दा यहाँले कसरी चिनाउनुहुन्छ?
भारत राष्ट्रिय मगर संघ भारत चाहिँ भारतभरिको मगरहरूलाई लिएर बनेको एउटा सङ्गठन हो है। भारतभित्रको मगरहरूको है, भारतका नागरिक मगरहरूको एउटा सङ्गठन हो। मगर भारतीय मगरहरूको संस्कार संस्कृति संरक्षण, सम्वर्धन, विकास सँगै मगर जातिको हक अधिकारको निम्ति बनिएको यो छुट्टै एउटा राष्ट्रिय मगर संघ भारत हो। अनि नेपाल मगर सङ्घलाई हामीले हेर्नुपर्दा नेपालभित्र बसोबास हो नेपाली नागरिक मगरहरूको एउटा साझा सङ्गठन र जसरी अब राष्ट्रिय मगर सङ्घ भारतको मगरहरूको एउटा सङ्गठन हो भने नेपाल मगर सङ्घ नेपालभित्र बसोबास गर्ने नेपाली राष्ट्रियता बोकेको मगरहरूको एउटा साझा सङ्गठन।
जस्तै अब यहाँ नेपाल मगर सङ्घको कुरा गर्ने भने नेपाल मगर सङ्घलाई अब एउटा यसलाई सङ्गठित बनाउन, मगर जातिहरूलाई सङ्गठित रूपमा अगाडि बढाउनको निम्ति हेमबहादुर पुन संस्थापक अध्यक्ष रहेर अथवा उहाँले सुरुवात गरेर यसरी चाहिँ नेपालमा चाहिँ मगर सङ्घ स्थापना अथवा जब बिउताउनु भयो, त्यस्तै भारतको यहाँले सम्झनु पर्दा, जस्तै आज यहाँ नेपाल आएको बेला, विशेष गरेर अझ यसरी नेपालकै पर्यटक राजधानी पोखरामा आएको बेला तपाईँलाई यसरी कुराकानी मौका जुर्यो, साँच्चै अब राष्ट्रिय मगर संघ भारतको संस्थापक अध्यक्ष अथवा कसरी त्यहाँ चाहिँ जन्मिने चाहिँ त्यो मौका मिल्यो?
सर्वप्रथम त सद्य हेमबहादुर पुन सरलाई म सम्मान चढाउन चाहन्छु है। उहाँले जुन प्रकारको मगर जातिको निम्ति जुन एउटा परिकल्पना गर्नुभयो, मगर जातिलाई सङ्गठित गरेर मगर जातिको भाषा संस्कार संस्कृतिको संरक्षण सम्वर्धन र मगर जातिको हक अधिकारको निम्ति जुन प्रकारले साझा सङ्गठन जन्माउनु भयो, त्यसरी नै भारतभित्र बसोबास गर्ने मगरहरूले पनि भारतभित्र बसोबास गर्ने मगरहरूलाई पनि त्यो एउटा सङ्गठन गठन गर्नुपर्छ भन्ने जुन एउटा उहाँहरूले फिल गर्नुभयो, सोच्नुभयो र मगरहरूलाई एकत्रित गर्ने एउटै छाता सङ्गठनमा लिएर मगर जातिको भाषा संस्कार संस्कृति सँगै भारतभित्र बसोबास गर्ने मगरहरूको निम्ति पनि जुन चाहिँ भारत सरकारबाट पाउनुपर्ने संवैधानिक हक अधिकार को निम्ति यो सङ्गठन गठन भएको हो। र यस सङ्गठनलाई गठन गर्न आसाम राज्यमा आसाम उरियमघाट जिल्लामा विशेष मगरहरूको उपस्थितिमा भारतभरिको मगरहरूको उपस्थितिमा यो सङ्गठन जन्मेको हो है 18 मार्च 2018 सालमा। अनि त्यस हाम्रो संस्थापक अध्यक्ष रूपमा देहरादुन निवासी रवि राणा हुनुहुन्थ्यो है। त्यस्ता म संस्थापक महासचिवको रूपमा मलाई छानिएको थियो है। अनि हाम्रो एउटा सङ्गठन गठन भएको थियो। त्यस पश्चात दोस्रो कार्यकालको निम्ति म अहिले अध्यक्षको रूपमा छु र हामीले भारतमा बसोबास गर्ने मगरहरूलाई एक सूत्रमा लिएर एउटै छाता सङ्गठनमा लिएर भारतभरि बसोबास गर्ने मगरहरूलाई जुन संवैधानिक हक अधिकारका निम्ति जुन भारत सरकारबाट पाउनुपर्नेछ, यो मागको निम्ति भारत सरकारलाई पनि हामीले सङ्गठनको पक्षबाट राख्ने र भारतभरि बसोबास गर्ने मगरहरूलाई आफ्नो हक अधिकार र आफ्नो भाषा संस्कार संस्कृतिमाथि पनि संरक्षण सम्वर्धन विकासको निम्ति पनि चेतना जगाउने जुन उद्देश्य लिएर काम सुरु गरेका छौँ र यो अहिले व्यापक रूपमा भारतभरिको मगरहरूले आफ्नो आफ्नो पक्षमा, आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो राज्यमा काम गरिरहेको यहाँलाई जानकारी गर्न चाहन्छु।
भनेपछि जस्तो यहाँले यो कुरा भनिराख्दाखेरि पक्कै पनि अब विशेष गरेर पहाडी नेपालमा पनि धेरै जस्तो अलि पहाडी इलाकामै बसेको चाहिँ पाइन्छ मगरहरू, अलि
पनि धेरै माथि हिमाल पनि होइन,
होइन, बिचको जुन पहाडी इलाकामा तराई पनि त्यति धेरै तराई पनि होइन, अनि त्यति हिमालमा पनि होइन, बिचको जो बिचको भाग छ त्यहाँ चाहिँ मगरहरूको बस्ती बस पोखरा, पाल्पा, तनहुँ, स्याङ्जा होइन, रुकुम, रोल्पा त्यतातिर बसेको चाहिँ पाएको छौँ हामीले धेरै जस्तो।
तराई पनि होइन, जस्तै हामीले तनहुँ सक्छौँ,
जस्तो यो कुरा गरिरहँदाखेरि भारत राष्ट्रिय मगर सङ्घ भारतको तपाईँ अध्यक्ष, त्यसपछि अहिले अन्तराष्ट्रिय मगर महासङ्घको सचिव पनि हुनुहुन्छ। यहाँले अहिले त्यो अन्तराष्ट्रिय मगर महासङ्घको सचिव भइसकेपछि तपाईँको धेरै देशको मगरहरूको भाषा संस्कृति त्यहाँको रहनसहनको बारेमा तपाईँले पक्कै पनि नजिकबाट निहाल्न पाउनु भएको छ होला। साथै नेपाल र भारतको भाषा संस्कृतिलाई तपाईँले हेर्दाखेरि कस्तो फरक छ कि भिन्नता छ कि अलि उस्तै उस्तै चाहिँ कस्तो पाउनुहुन्छ यहाँले चाहिँ के पाउनुभयो?
भाषाको परिप्रेक्ष्यमा बोल्नुपर्दा मगरमा तीनवटा भाषिकाहरू पाइन्छ है, जसरी खाम मगर, काइके र मगर ढुट, मगर जुन चाहिँ बाह्र मगरले बोल्ने। अनि भारतको प्राय क्षेत्रहरूमा भारतमा बसोबासो गर्ने मगरहरूले यो मगर ढुट नै बोल्छ, मगर ढुट। अनि जुन प्रकार नेपालमा खाम र काइके बोलिन्छ पश्चिमतिरको मगर पश्चिमतिर, तर सिक्किम लगायत भारतमा बाह्र मगरहरूले बोल्ने मगर ढुट मात्रै बोल्दछ। र सिक्किम राज्यमा आज मलाई लाग्छ विश्वमा एउटै ठाउँ होला जहाँ मगर भाषालाई राज्य भाषाको रूपमा सरकारद्वारा मान्यता प्राप्त छ।
सिक्किम राज्यकै मगर भाषालाई एउटा भाषाको मान्यता प्राप्त भएको छ त्यहाँ राज्य भाषाको रूपमा।
राज्य भाषाको रूपमा यसलाई कक्षा 8सम्म मगर विद्यार्थी बाहुल्य स्कुलहरूमा मगर भाषाको पठन पाठनको व्यवस्था र कक्षा 8सम्म अहिले कक्षा सञ्चालन। अनि भारतमा चाहिँ मतलब सिक्किममा जुन चाहिँ सरकारी विद्यालयहरूमा यो विशेष सिबिएसईले जुन चाहिँ शिक्षा नीति छ, सिबिएसईले गभर्न गर्ने भएकोले सिबिएसईले मान्यता दिनुपर्ने हुन्छ मगर भाषालाई कक्षा 9 देखि माथि पढाउनको निम्ति। अनि त्यसमा हामी कतिवटा टेक्निकल्ली हाम्रो इनरोलमेन्टहरूको अलिक कमीको कारणले गर्दा कक्षा 9 र 10 को निम्ति सिबिएसईबाट मान्यता नपाउँदा पछिबाट यसलाई सिक्किम सरकारले language board, Indian language board गठन गरेर अहिले दूर शिक्षा अन्तर्गत डिस्टेन्स एजुकेसन दूर शिक्षा अन्तर्गत अहिले कक्षा 12सम्मको इक्जाम कन्डक्ट गराइसकेको छ। र हाम्रो लक्ष्य उद्देश्य के छ भने हामीले पछि गएर सिक्किममा बिए लेभलमा है, ग्रेजुएसन लेभलमा अनि मास्टर लेभलसम्म लाने जुन हामीले उद्देश्य राखेर काम गरिरहेका छौँ। इनरोलमेन्ट कमी भयो भने अनि यसको निम्ति म यहाँबाट हजुरहरूलाई है यस च्यानलको मार्फतबाट पनि म एउटा आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु है, मगर भाषाको पाठ्यपुस्तकको निम्ति, पाठ्यक्रमको निम्ति मगर भाषाको विज्ञ व्यक्तित्वहरूबाट है, सर्जकहरूबाट यस कुरोमा पनि सहयोग होस् भन्ने म अपिल गर्न चाहन्छु। किनकि हामीले सिक्किममा यसरी राज्य भाषाको रूपमा मान्यता प्राप्त छ र अघि लाने एउटा भाषालाई विकास गरेर लाने, संरक्षण मात्र नभई विकास गरेर लाने भन्ने जुन उद्देश्य राखेर काम गरिरहेको छौँ। अनि विश्वको जुनै ठाउँमा बसोबासो गर्ने मगरको पनि भाषाको एउटा पहिचान, एउटा आइडेन्टिटी भएकोले गर्दा यो सबैको एउटा सम्पत्ति, सबैको धरोहर भएकोले अनि सबैले यसलाई अघि लानको निम्ति सहयोगको अपिल गर्न चाहन्छु। सर्जकहरूबाट राम्रो लेख है, मतलब विभिन्न विधामा किताबहरू लेखियोस् र सहयोग को अपिल गर्न चाहन्छु।
पक्कै पनि यहाँले भने जस्तो अब जुन अपिल गर्नुभयो यहाँले सहयोग त होला नै सम्बन्धित निकायबाट होइन। जस्तो यहाँले यो कुरा भनिराख्दाखेरि जस्तै भनौँ न थोरै मैले यहाँलाई जोडेँ, भाषा संस्कार संस्कृति त्यहाँको रहनसहन, जस्तै मैले नेपालको अरू अन्तर्राष्ट्रिय अरू ठाउँमा भए अरू देशमा भएका मगरहरूको र भारतहरूकोमा बस्ने मगरहरूको उस्तै उस्तै पाउनुभयो कि कस्तो पाउनुभयो यहाँले? सेम सेम जस्तै यहाँलाई यो जोड्न खोजेको कारण मैले के पनि हो भने अरू देशमा जाँदाखेरि ओरिजिन चाहिँ नेपालबाटै गएर चाहिँ अरू देशमा अन्तर्राष्ट्रिय देशहरूमा चाहिँ त्यहाँ बसाइ लामो समयदेखि भनौँ न 200-400 वर्ष अगाडिदेखि बसाइ त्यहाँ सरेर चाहिँ मगरहरूको त्यहाँ बस्ती बसेको जस्तो लाग्छ कि यहाँलाई, अथवा त्यहाँ चाहिँ पुस्टौँदेखि भारतमै तपाईँहरू जन्मेर भारतकै मगर हो कि कस्तो लाग्छ? अलिकति तपाईँले अध्ययनमा देख्नुभयो होला, अहिले अन्तर्राष्ट्रिय मगर महासङ्घको सचिव पनि हुनुहुन्छ, के भन्नुहुन्छ यहाँले चाहिँ यो कुरालाई जोड्दाखेरि?
यो प्रश्नको निम्ति म धन्यवाद दिन चाहन्छु, किनकि मैले यो कुरो बार बार उठाउँदै आएको, भन्दै आएको। भारतमा बसोबासो गर्ने भारतको राष्ट्रियता बोकेको मगरहरूको आफ्नो इतिहास छ अनि भारतभरि छरेर बसोबासो गर्ने मगरहरूको उद्गम स्थल सिक्किमलाई मान्छ है, जहाँ मगर जोङ निर्माण गरेर राज्य सञ्चालन गरेको अघिबाट म भन्दै आएको छु, हजुरलाई मैले बताइसकेँ। अनि सिक्किममा जोङ सँगै अघि हाम्रो मगरहरूको है, 12 मगरको सिक्किम भारतीय मगरहरूको आदिमानव पुर्खाहरूको रूपमा सिंह र चितु मगरलाई मान्दछ। अनि सिंह र चितुपछि को मुखियाहरूले राज्य सञ्चालन गरेको कुरा पनि मैले राखिसकेँ है। अनि म के भन्न चाहन्छु भने अन्य देशमा सायद होला है, नेपालबाट गएर बसोबासो गरेको, तर भारतीय मगरको आफ्नो इतिहास मैले बताउँदैछु है। मैले अन्तर्राष्ट्रिय मगर महासङ्घको प्लेटफर्मबाट पनि यो कुरा राखेको छु, किनकि हाम्रै राष्ट्रियता आफ्नै छ र इतिहास पनि आफ्नै छ। अनि यसलाई मेरो व्यक्तिगत मात्र नभएर इतिहासविद इतिहासकार इमान सिंह चेम्जोङले पनि यो कुरा लेख्नु भएको छ है, अनि जेडी हुकरले पनि लेख्नु भएको छ, धेरै इतिहासकारहरूले यो कुरालाई लेख्नु भएको छ। जुन प्रकारले काङबाचेन भ्यालीको कथाहरू आउँछ, जुन प्रकारले सिन्धुपति चेनको कथाहरू आउँछ, इतिहास
जस्तै यो कुरा यहाँले भनिराख्दाखेरि विष्णु सर, यहाँले यो भनिराख्दा ओरिजिन चाहिँ सिक्किममै वर्षौँदेखि सयौँ वर्षदेखि भारतका मगरहरू चाहिँ भारतमै हो ओरिजिन हो भन्ने यहाँले कुरा राख्नुभयो।
भारतीय
जस्तो यो कुरा गरिराख्दाखेरि जस्तै कतिपय ठाउँमा यहाँले अब अन्तराष्ट्रिय मगर महासङ्घको सचिव पनि हुनुहुन्छ होइन, जस्तै अब म्यानमारमा, थाइल्यान्डतिर पनि मगरहरू छन्, अरू देशमा जस्तै श्रीलङ्कातिर थुप्रै ठाउँमा। जस्तै अहिले यो कुरा गरिराख्दाखेरि कति ठाउँमा चाहिँ मगर महासङ्घ कतिवटा देश चाहिँ तपाईँहरूसँग चाहिँ सङ्गठित रूपमा छ, यो पनि जानकारी गराइदिनु न।
मलाई एक्ज्याक्ट यो सबै देशहरूको नाम त आउँदैन, तर हामीसँग तपाईँको 30वटा भन्दा धेरै देशहरू चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घमा आबद्ध छ। र म अघिकै कुरा जोड्न चाहेँ, जुन प्रकारले भारतीय मगरहरूले आफ्नो इतिहास आफै भारतबाटै सिक्किमबाटै सुरु भएर सिक्किमबाट नै भारतको विभिन्न भूभागमा, भारतको विभिन्न प्रान्तमा बसाइसरेको गएर यस्तै प्रकारले सिक्किमबाट नै बसाइसरेको क्रममा भुटान बर्मासम्म गएको भन्ने इतिहास पनि पाउँछौँ हामी। अनि एउटा इतिहास के छ भने सिक्किमबाट यसरी बसाइसरेको क्रममा सिक्किममा मगर राजामाथि जुन प्रकारको अतिक्रमण भइसकेपछि मगर राजाहरूले मगरहरूले सिक्किम छोड्ने क्रममा, सिक्किमबाट बसाइसराई जाने क्रममा एउटा झुन्ड जसरी काङबाचेनबाट राजालाई मारियो, राजा मारेपछि रानीलाई पनि मारिसकेपछि चाहिँ प्रजाहरू त्यसरी भाग्ने क्रममा, मगरहरू त्यहाँबाट भाग्ने क्रममा यसरी सीमाङ्गढसम्म पुगेको एउटा इतिहास छ है, जो इमान चेम्जोङले पनि लेखिसक्नु भएको छ। अनि सीमाङ्गढ पुगिसकेपछि दुईवटा झुन्डमा विभाजित भएर यमछामी खान र फलेमी खानको झुन्ड, दुईवटा झुन्ड, फलेमी खानको झुन्ड पाल्पातिर गएर विस्तार भएको है, फलेमी खानको सन्तानहरू र यमछामी खानको सन्तानहरू चाहिँ पूर्व ओखलढुङ्गा धनकुटातिर पसेको एउटा इतिहास त्यो पनि छ। अनि हामी भारतीय मगरहरूको त्यो एउटा विश्वास छ, सिक्किमबाट त्यसरी बसाइसरेको क्रममा डुवर्स, आसाम, भुटान हुँदै बर्मासम्म गएको एउटा इतिहास पनि हामी त्यहाँ पाउँछौँ है।
जस्तो अब यो जस्तै भनौँ न इतिहासको कुरा कुटा हुने भने अब त्यो लामो छ, तपाईँले जानकारी गर्नुभयो, पक्कै पनि दर्शकका निम्ति चाहिँ एउटा नयाँ कुरा पनि हुनसक्छ यहाँले दिएको जानकारी। जस्तो भारतमा साँच्चै त्यहाँ रहेका मगर समुदायको यहाँहरूकै भनौँ न, सिक्किममा त तपाईँले अब त्यहाँ भाषा नै राज्य स्तरमै भाषा नै परिचालन जस्तो पठन पाठन 8 कक्षासम्म गराइ सक्नुपर्छ भइराखेको पनि छ। त्यहाँ राज्यले एकदमै राम्रो पहुँच दिएको जस्तो अथवा मगरलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ संरक्षण अथवा सबै कुराहरू आरक्षण जस्तो पनि दिएको देखिन्छ। जस्तो त्यहाँको मगर जातिको त्यहाँको सामाजिक राजनीतिक अवस्था चाहिँ कस्तो पाउनुपर्छ, राजनीतिक पहुँच कस्तो छ जस्तो लाग्छ यहाँलाई? अब
अहिले सिक्किमकै प्रसङ्गमा राजनीतिक क्षेत्रमा पनि मगरहरूको विकास भइरहेको मलाई लाग्छ। अहिले वर्तमान अवस्थामा हेर्नु भने सिक्किम सरकारको उपसभामुख डिप्टी स्पिकरको पोस्टमा पनि मगर नेत्री हुनुहुन्छ श्रीमती राजकुमारी थापा। उहाँ भर्खरै सम्पन्न चुनावबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट श्रीमान सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोलेको नेतृत्वमा रहेको सिक्किम क्रान्तिकारी मोर्चाबाट उम्मेदवारको रूपमा याङगाङ निर्वाचन क्षेत्रबाट उहाँले उम्मेदवारी दिएर विजय हासिल गरेर अहिले वर्तमान सिक्किम सरकारको डिप्टी स्पिकरको पोस्टमा हुनुहुन्छ। यो हेर्दा र धेरै शिक्षित युवाहरू राजनीतिक रूपमा सक्रिय रहेको अवस्था छ र राजनीतिक शैक्षिक सबै क्षेत्रमा राम्रो विकास भइरहेको हामी पाउँछौँ,
राम्रो पहुँच चाहिँ बनाउनु भएको छ त्यहाँ, सबैको चेतनाको स्तरमा बनिँदैछ होइन, बनिँदैछ।
बनिँदैछ। सिक्किम लगायत अरू राज्यहरूमा पनि सबै ठाउँमा मगरहरूले सबै क्षेत्रमा विकास गरिरहेका जानकारी गर्न चाहन्छु।
जस्तो अब अहिले ठ्याक्कै तपाईँ अब नेपाल दौरमा हुनुहुन्छ होइन, यो ठ्याक्कै तपाईँ यहाँ नेपालमा अहिले के का लागि आउनुभएको हो? जस्तै थोरै भन्न मिल्छ, यहाँ त कुन प्रोजेक्टमा, कुन योजनामा अथवा घुम्न मात्रै, भ्रमण मात्र आउनुभएको, कुनै उद्देश्य छ तपाईँ अहिले नेपाल आउनुको कारण? नेपाल कहाँ कहाँ पुग्नुभयो अहिले?
नेपाल आउने मेरो क्रम धेरै अगाडिदेखि छ है। नेपालसँग धेरै मेरो एउटा आत्मीयता गाँसेको छ। नेपाल मलाई घरिघरि सरकारी मेरो अफिसको बिदा मिल्दा म नेपाल आउँछु, किनभने यहाँ आउँदाखेरि मैले धेरै आफ्नोपन सँगै धेरै अब संस्कृतिको कुराहरू जान्ने अवसरहरू पाउँछ है। अनि धेरै राम्रो राम्रो सिक्ने मात्र नभएर नेपालको जुन प्रकृतिले जुन नेपालले जुन वरदान दिएको छ, नेपाल यति राम्रो एउटा सुन्दर देश छ है, जहाँ संसारको सबैभन्दा सर्वोच्च शिखर है सगरमाथा
अन्त सिक्किमसँग त मिल्दोजुल्दो नै छ होइन त,
मिल्दोजुल्दो भए पनि नेपालको एउटा नेपाल सिक्किमसँग मिल्दोजुल्दोसँगै नेपालमा मलाई के लाग्छ भने हजुर भूबनोटसँगै नेपालमा बसोबासो गर्ने मगर दाजुभाइ दिदीबहिनीहरूले जुन मगर संस्कृतिलाई संरक्षण गरेर राखेको छ, यहाँबाट पनि धेरै हामीले जान्ने बुझ्ने सिक्ने मौका पाउँछौँ।
भू बनोटको हिसाबले।
अनि यो संस्कृतिको माध्यमबाट हामी हाम्रो रुट कहाँ के थियो है, हाम्रो सभ्यता के थियो भन्ने हामी बुझ्ने अवसर पाउँछौँ। अनि यही क्रममा म यहाँ आइरहेको छु नेपाल। यसपालिको मेरो नेपाल भ्रमण चाहिँ विशेष म यहाँलाई भन्न चाहन्छु। म सिक्किम सरकारको पर्यटन विभागमा कार्यरत छु। त्यही प्रसङ्गमा मलाई जुन मगर राजा सिन्धुपति सिंहले राज्य सञ्चालन गरेको मगरजोङ मगरहरूको सिक्किममा अन्तिम राजा सिन्धुपति सिंहले राज गरेको मगरजोङ जुन सोरेङ जिल्ला अन्तर्गत मङसारी भन्ने ठाउँमा पर्दछ। अनि यस जोङको संरक्षण र पुनर्निर्माण र विकासको कार्य सिक्किम सरकारको पर्यटन विभागले गरिरहेको छ। यसको 2020 सालदेखि नै सञ्चालनमा छ र यो प्रोजेक्टमा विशेष मगर राजा सिन्धुपति सेनको 26 फिट अग्लो मूर्ति निर्माणाधीन अवस्थामा भन्दा पनि अन्तिम प्राय निर्माण कार्य सकिएको छ र यसलाई चाँडै इन्स्टल गर्ने कार्यक्रम रहेको छ। अनि यो सँगै मगरजोङलाई जुन गढीको संरक्षण र गढीको जुन भूबनोट छ यसलाई संरक्षण गरेर राख्नुपर्छ भन्ने प्रकारले यसलाई त्यही समय अनुसारको हामीले त्यसलाई त्यो प्रकारले त्यो स्ट्रक्चरलाई त्यो प्रकारले हामी राख्ने र त्यसलाई संरक्षण गर्दै गर्दाखेरि जुन चाहिँ गाह्रोहरू लाएर त्यसको संरक्षण गरेर राख्ने र आउने भविष्यमा कुनै पनि दिन त्यसको उत्खननसँगै कार्बन डेटिङ भएर त्यो कतिवटा कुरो त्यसको जानकारी लिन सकिन्छ है। भोलि आउने दिनमा आर्कियोलोजी सर्वेले पनि
भनेपछि तपाईँ जुन उद्देश्य छ नि इतिहास कालखण्डमा भएका नेपालमा भएका मगर जातिहरूको पनि यहाँको त्यो इतिहास कालखण्डमा मगर जातिहरूले कस्तो घरहरू बनाउनुहुन्थ्यो, कस्तो खालका घरहरू, ती कुराहरूलाई केही रूपमा यहाँ तपाईँले बुझ्नको निम्ति अथवा त्यसको बारेमा जान्नको निम्ति त्यसलाई नेपालमा भएका मगरहरूको ती कुराहरूलाई पनि अध्ययन अनुसन्धान गर्न अहिले नेपालमा आउनु कारण पनि हो तपाईँ?
विशेष मैले भन्दै थिएँ मगरजोङको जुन निर्माण संरक्षण कार्य भइरहेछ त्योसँगै हामीले मगरजोङमा राजदरबारको एउटा प्रतिरूपको रूपमा एउटा म्युजियम बनाउने, पुस्तकालय बनाउने भन्ने र त्यो निर्माण कार्य भइरहेको छ र निर्माण कार्यसँगै त्यसलाई हामीले गर्नुपर्ने जति पनि निर्माण कार्यमा मगर कलाकृति जुन आर्किटेक्चरल डिजाइन्सहरू छ त्यो अनुसारको नै बनाउनुपर्छ भन्ने हो। किनकि त्यो आर्किटेक्चरल डिजाइन्सभित्र मगरहरूको एउटा पहिचान हुन्छ है, त्यसलाई त्यो प्रकारले बनाउने भन्ने प्रसङ्गमा यो झ्यालढोका राख्दै गर्दाखेरि झ्यालढोकामा कतिवटा हाम्रो जुन चाहिँ पुर्खाहरूले है, जुन प्रकारको मगर पुर्खाहरूले प्रयोग गर्ने झ्याल ढोकाहरूमा कस्ता थिए, त्योसँगै त्यसमा के विज्ञान छ र त्यसमा के आस्थाहरू छ है, मगरहरूको आस्थाहरू छ त्यो कुरो पनि बुझ्ने र त्योसँगै त्यो पनि बुझ्ने र त्यो कति कार्भिङ्सहरू छ त्यसलाई पनि हामी राख्ने भन्ने एउटा उद्देश्यले पहिला पनि म मगर गाउँहरू डुलेको छु।
हाम्रो पुर्खाहरूले, मगर पुर्खाहरूले प्रयोग गर्ने झ्यालहरू कस्ता थिए?
र
नेपालको कुन कुन मगर गाउँमा जानुभयो यो दौरानमा, अहिलेको दौरानमा?
यो दौरानमा म रिसिङसम्म पुगेर आएँ र तनहुँको रिसिङ, यो निर्मल पोखरीको ठुलीसरा गाउँको त्यहाँ घुमेर हेरेँ र पुरानो घरको झ्याल ढोकासँगै कतिवटा कुरो त्यो अवलोकन र हामी त्यही प्रकारको झ्याल ढोका राख्ने भन्ने जुन हामीले प्रयास गरेका छौँ। किनकि मगर जातिको निम्ति बनिँदै गरेको मगर जातिको एउटा पहिचान बोकेको लाइब्रेरी, पुस्तकालय है, अनि हामीले सङ्ग्रहालय निर्माण गर्ने त्यो सोचेका छौँ र त्यो काम भइरहेकोले ती कलाकृतिहरूमा समावेश गरेर निर्माण गर्ने भन्ने हामीले सोचेर त्यो प्रसङ्गमा नेपाल आएका छौँ। र नेपालमा विशेष हामीले पहिलादेखि नै माननीय हाम्रा केशजङ बराल सर अहिले त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर हुनुहुन्छ है, उहाँलाई म भारतीय मगरको पक्षबाट यस च्यानल मार्फत म बधाई पनि व्यक्त गर्न चाहन्छु है, र बधाई व्यक्त गर्न चाहन्छु। उहाँ एउटा गरिमामय पोस्टमा पुग्नुभएको छ, मगर जातिको एउटा गौरवको कुरो हो है। उहाँलाई यहाँबाट म बधाई पनि व्यक्त गर्न चाहन्छु। र उहाँले जुन प्रकारले हामीलाई सहयोग एउटा गाइड गर्नुभएको छ है, उहाँले हरेक कुरोमा आजसम्म गाइड गरिराख्नु भएको छ है, कुनै ठाउँमा जाँदादेखि लिएर यो कलाकृति सम्बन्धी यसको निम्ति म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। उहाँसँगै मैले नेपालमा चिनेको धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि एकदमै राम्रो सहयोग पाइरहेको छु र उहाँहरू सम्पूर्णलाई है म यहाँबाट आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा उहाँहरूको सहयोग यसरी नै जारी रहोस् भन्ने म कामना गर्दछु।
जस्तो यो कुरा गरिराख्दाखेरि पक्कै पनि तपाईँ एउटा उद्देश्य, एउटा सकारात्मक सोच लिएर होइन, अब मगर जातिको इतिहासहरूलाई त्यहाँ एउटा स्वर्णिम अक्षरले लेख्ने अभियानका साथ तपाईँ नेपाल आउनु भएको छ। पक्कै पनि सिक्किम सरकारले त्यो खालको अभियानमा तपाईँलाई नेतृत्व गरेर नेपाल पठाएको मलाई महसुस भयो। त्यसमा पक्कै पनि यहाँ सफल हुनुहोस्। त्यो खालको मगर जाति संस्कृति चाहिँ अझै तपाईँले जोगाउनुको निम्ति, यसलाई वर्षौँसम्म जोगाउनुको निम्ति तपाईँले लाग्नुभयो, त्यो सफल हुनु पनि म कामना गर्न चाहन्छु।
यहाँले प्रश्न राख्नु हुँदै गर्दा म एउटा कुरा के भन्न चाहन्छु भने जुन मगरजुङको संरक्षण, पुनर्निर्माण र विकासको कार्य भइरहेको छ, यसको निम्ति सिक्किमेली मगरहरू साथै सिक्किम सरकारबाट जुन ममाथि भरोसा गर्नुभयो, जुन विश्वास गर्नुभएको छ, यसलाई म एक सुत पनि तल झर्नु नदिने सम्मानको साथ यसलाई सहर्ष स्वीकार गरेर इमान्दारीका साथ म यसलाई मतलब निर्माण कार्य पूर्ण रूपमा अब सम्पन्न गराउने र राम्रो एउटा धरोहर निर्माण गरेर सिक्किमेली समाज र सरकारलाई सुम्पिने मैले एउटा सङ्कल्प गरेको छु।
गरेको छ इमान्दारीका साथ होइन, पूर्ण रूपमा चाहिँ संसारभरिका मगरलाई आउँछ, संसारभरिका मगरलाई आउँछ।
अनि भोलि यो बनिसक्दै गर्दाखेरि संसारभरिको मगरको निम्ति एउटा राम्रो धरोहर बनोस्, उदाहरणीय काम होस् र एउटा संस्कृति बोकेको र इतिहास बोकेको एउटा धरोहर बनोस् भन्न चाहन्छु।
सिक्किममा उदाहरणीय काम पनि देखिने चाहिँ त्यो खालको काम चाहिँ थालेन गर्नुभएको छ। जस्तै यहाँ यो कुरा गरिराख्दाखेरि हामी अब यो अर्को पाटोमा थोरै म तपाईँतिर ल्याउँला। जस्तै अब तपाईँ सिक्किम सरकारको पर्यटन विभागको उपनिर्देशक पनि हुनुहुन्छ होइन, त्यतातिर लागौँला, छोटै कुरा गरौँला। जस्तै अब यही मगर सङ्घकै कुरा गर्दा अथवा राष्ट्रिय मगर सङ्घ भारतको कुरा गर्दाखेरि जस्तै अब जहाँ पनि देखिन्छ प्राय पहिला पनि सुनिन्थ्यो भाइफुटे गवार रोटे भने जस्तो, जस्तै मगर सङ्घ भारतमा अथवा राष्ट्रिय मगर सङ्घ भारतमा एकताको कुरा गर्दाखेरि त्यहाँ कस्तो पाउनुहुन्छ? जस्तै त्यसलाई फुटाल्ने अझै पनि मगर जातिहरू पनि विभिन्न थरहरू छ, थरहरूमा हामी मगर होइनौँ भनेर छुट्टिन खोज्ने ती कुराहरू जस्तै नेपालमा पनि अलिक गाई गुई सुनिन्छ, केही जातिमा हामी मगर होइनौँ, हामी फलानु हौँ। जस्तै केही केही मगरहरू त पहिला मगर छुट्टिएर अझै छुट्टै जाति भनेर पनि यो जनजाति राष्ट्रिय उत्थान सरकारले चाहिँ अर्कै जाति भनेर चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ ऊ पनि गरिसकेको छ, घोषणा पनि गरिसकेको अवस्था छ। साँच्चै त्यो कुरालाई यो अन्तराष्ट्रिय मगर महासङ्घ र भारतले कसरी हेर्नु भएको छ, यो चाहिँ कस्तो पाउनु भएको छ? यहाँहरूलाई फुटाल्ने अनि राज्य गर्ने खालको अर्कै खालको त्यो हुन्छ नि, अलिकति षड्यन्त्र जस्तो एक खालको हुन्छ नि, त्यो खालको कतिको पाउनुहुन्छ, त्यो गन्ध कतिको पाउनुहुन्छ यहाँले चाहिँ?
सर्वप्रथम त सङ्गठन गठन गर्नु भनेको सबैलाई एकत्रित गर्नुको है, एक सूत्रमा ल्याउनु हो सङ्गठन गठन गर्नु भनेको। सङ्गठनको उद्देश्य नै त्यो हुन्छ र सङ्गठन गठन गर्नुको कुनै पनि जातिले सङ्गठन, आफ्नो जातिको सङ्गठन गठन गर्नु भनेको आफ्नो जातिको पहिचान है को संरक्षण, सम्वर्धन, विकास र आउने पुस्तालाई हस्तान्तरण पुस्तान्तरणको निम्ति गठन गरिएको हुन्छ। अनि त्यो जातिको हक अधिकारको निम्ति गरिएको हुन्छ है। अनि पहिचानको कुरा गर्दाखेरि भाषा है, संस्कार संस्कृतिलाई कसरी हुन्छ संरक्षण गर्नुपर्ने, कसरी विकास गर्नुपर्ने, त्यतिको निम्ति त्यसै कारणको निम्ति सङ्गठन गठन गरिएको हुन्छ है। र एकत्रित भएर जातिको हक अधिकारको निम्ति सङ्गठन माग्नुको निम्ति, खोज्नको निम्ति गठन गरेको हुन्छ भने भारतको परिप्रेक्ष्यमा हामी सम्पूर्ण भारतीय मगरहरू एउटै सङ्गठनमा छौँ। एक बद्धताको साथ हामी पहिचान संरक्षण साथै हाम्रो अधिकारको निम्ति लडिरहेका छौँ, अधिकार खोज्दैछौँ, अधिकार माग्दैछौँ, एकजुट भएर लागिरहेका छौँ।
मान्छे तपाईँ एकजुट भएर लागिराख्नु भएको छ, फुट्ने भन्दा पनि जुटेरै अगाडि आफ्नो अधिकार प्राप्त हुन्छ भन्ने त्यो राम्रोसँग तपाईँहरू बुझ्नु भएको छ होइन?
सङ्गठन गठन गर्नुको उद्देश्य नै सबैलाई एकजुट बनाउनु, एउटा मालामा उनेर लानु, एउटा मालामा उनेर गएर आफ्नो पहिचानको संरक्षणसँगै अधिकारको निम्ति लाग्नुपर्ने, खोज्नुपर्ने।
एउटा मालामा उनीहरू लग्ने अगाडि
अनि जसरी काहीँ कुनै पनि देशमा सङ्गठनहरू फुट्दैछ भने त्यसमा हरेक व्यक्तिले हरेकले बुझ्नुपर्ने हो सङ्गठन के को लागि गठन गरिन्छ। सङ्गठन गठन गरेर व्यक्तिगत स्वार्थपूर्तिको निम्ति होइन, कुनै पोलिटिकल माइलेजको निम्ति होइन। यो चाहिँ विशुद्ध जातिको संस्कार संस्कृति संरक्षण, सम्वर्धन, विकास र अधिकारको निम्ति गठन गरेको हुन्छ। र यसमा म यहाँबाट यही भन्न चाहन्छु, हामी फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्ने।
सफलता प्राप्त हुन्छ भन्ने यहाँ पूर्ण रूपमा विश्वस्त हुन्छ। जस्तो अब अर्को थोरै विषयमा यहाँलाई जोड्न चाहेँ, जस्तै सिक्किम सरकारको पर्यटन विभागको उपनिर्देशक हुनुहुन्छ, जस्तै अहिले यहाँ पर्यटक राजधानी देशकै नेपालकै चाहिँ पर्यटक राजधानी पोखरामा हुनुहुन्छ यहाँ। जस्तै यो पर्यटन विभागको उपनिर्देशक भइराख्दाखेरि यहाँ पर्यटकीय क्षेत्र पर्यटक राजधानी पोखरामा आउनुभएको छ तपाईँ, साँच्चै यहाँको पर्यटन व्यवसायहरूसँग सिक्किम सरकारसँग अब अथवा त्यहाँको राज्य अथवा गण्डकी प्रदेश सरकार पनि यहाँ पर्यटन मन्त्रालय छ, यहाँ आफ्नै तरिकाले पर्यटन क्षेत्रको प्रवर्धन भइरहेछ। त्यहाँको पर्यटन र यहाँको पर्यटन जस्तै गण्डकी प्रदेश सरकारको अथवा पोखरा, जस्तै पोखरामा पनि विभिन्न पर्यटनकै सङ्घ संस्थाहरू छन् होइन, तीसँग सम्बन्ध रिलेसन राम्रो बनाएर अगाडि बढ्ने भने उता सिक्किम सरकारमा पनि पर्यटन प्रवर्धन हुने अनि गण्डकी प्रदेश सरकारमा पनि पर्यटन प्रवर्धन हुने, त्यस्तो खालको सम्भावना यहाँले कतिको पाउनु भएको छ? अलिक फरक प्रसङ्ग भयो। यहाँ
मलाई लाग्छ अहिले पनि राम्रो सम्बन्ध छ। जसरी हामी सिक्किममा पनि नेपालबाट धेरै पर्यटकको रूपमा है सिक्किम घुम्न आइरहेको पाउँछौँ, धेरै पाउँछौँ। अनि सिक्किमबाट पनि नेपालमा प्रशस्त रूपमा पर्यटकहरू आइरहेको छ। त्यो एउटा राम्रो सम्बन्धको कारणै हो है। अनि नेपाललाई पनि सायद सिक्किम मन पर्ला है, सिक्किमको रमणीय ठाउँहरू घुम्न मन पर्ला, सिक्किमको विकास हेर्नु मन पर्ला है, त्यहाँको रहनसहन हेर्नु मन पर्ला। त्यसरी प्रशस्त मात्रामा धेरै मात्रामा आइरहेको हामी पाउँछौँ, जहाँ त्यस्तो कुनै अवरोधहरू अप्ठ्यारोहरू छैन है, त्यसरी घुम्न आइरहेको पाउँछौँ। अनि सिक्किमबाट पनि धेरै मात्रामा टुरिस्ट यो नेपाल आइरहेको देख्दा राम्रो सम्बन्ध भएकै कारणले होला है, राम्रो प्रबन्धन पनि राम्रो।
नेपालमा पनि पोखरामा पनि घुमाइ आइराख्नु भएको छ। जस्तो त्यो तपाईँको पहलमा जस्तै उपनिर्देशक भएको तपाईँ एउटा त्यो पदीय हिसाबले पनि तपाईँ त्यहाँ उपनिर्देशक भएको कारणले गर्दा त्यो खालको पहल गर्न सम्भावना देख्नुहुन्छ। जस्तै अब हामी गण्डकी प्रदेश अघि थोरै जोडेँ मैले, जस्तै अब कतिपय राज्यहरूमा भगिनी सम्बन्ध पनि, जस्तै अब यहाँ जस्तै पोखरा र कुनमिनको चाहिँ भगिनी सम्बन्ध छ होइन, चाइनाका पर्यटनहरू त्यही भगिनी सम्बन्धको कारण पोखरामा एकदम धेरै आउने जानु गर्नुहुन्छ। त्यही पोखराका चाहिँ भगिनी सम्बन्ध कुनमिनमा चाहिँ चाइनाको एउटा राज्य छ कुनमिन सहर छ, त्यहाँ सहर जाने गर्नुहुन्छ। त्यस्तै हामीले तपाईँकै पहलमा अथवा भोलि पोखरामा पर्यटन प्रवर्धन सिक्किमका जनताहरू अथवा भारतका सरकारका चाहिँ हामीले पोखराको पर्यटनलाई प्रवर्धन गरेर प्रचार गर्ने हो भने यसलाई हामीले अलिकति हामीले सघाउन सक्यौँ भने त्यो सम्भावना देख्नु यहाँले के भन्नुहुन्छ यहाँ चाहिँ यस्तो कुराहरू? तपाईँ यहाँ पोखरा आइरह्यो होला, अब तपाईँको अहिले उद्देश्य त अर्कै छ, तर त्यो पनि होला नि, जस्तै पर्यटक राजधानी पोखरामा आइराख्नु भएको छ, यहाँको पर्यटन का चाहिँ अगुवाहरूसँग तपाईँको भेटघाट भएकै भएन कतिपटक आउँदाखेरि, अहिले चाहिँ तपाईँ त्यो पदीय हिसाबले तपाईँ त्यहाँको उपनिर्देशक भएको कारणले गर्दा यो क्वेसन तपाईँलाई राखेँ मैले। यो
विशेष म उपनिर्देशक पर्यटन विभागमा पनि यो जुन मगजौँ संरक्षण र पुनर्निर्माणको जुन प्रोजेक्ट छ है, त्यो प्रोजेक्टकै निम्ति मात्रै म त्यहाँ एउटा विशेष अधिकारीको रूपमा छु है। अन्य क्षेत्र अन्य विषयमा मेरो त्यो विषयमा काम गर्ने जुन मलाई एउटा क्षेत्र दिएको छ त्यो मात्रै भएकोले मैले यो अन्य विषयमा मैले कसै अब पर्यटन व्यवसायीसँग है, पर्यटन अधिकारीहरूसँग भेट्ने त्यो मतलब मिलेन, उद्देश्य भएन।
विषय मिलेन अथवा त्यो खालको उद्देश्य पनि भएन।
विशेष त्यो प्रोजेक्टलाई कसरी सक्सेस बनाउने र कसरी राम्रो बनाउन सकिन्छ है भन्ने उद्देश्यले।
तपाईँले अब यहाँले भनिराख्दा त्यो जुन सब्जेक्ट छ तपाईँको विषयवस्तु छ कल्चरली मगरको संस्कृति, तपाईँ सिक्किमको मगरको यहाँको जस्तै यहाँको कुराहरू कल्चरली तपाईँले अब यहाँ थुप्रै कुरा बुझ्नुभयो नि त, कल्चरली त्यहाँको सांस्कृतिक पर्यटन प्रवर्धन चाहिँ पक्कै हुने देखिन्छ यहाँले कुरा गर्दाखेरि।
सांस्कृतिक पर्यटनले गर्दा चाहिँ धेरै सिक्किमेली टुरिस्टहरूलाई पनि नेपालले तानिरहेको छ, हेर्नु आइरहेको छ है, बुझ्नु आइरहेको छ। अनि त्यसले गर्दाखेरि अझै पनि सम्भावना प्रशस्त भनेको फाइदा फाटिलो छ मलाई लाग्छ। भविष्यमा अझ राम्रो विकास भएर जान्छ, धेरै उन्नति भएर जान्छ भन्ने मलाई लाग्छ। किनकि जुन प्रकारको पपुलेसन बढिरहेको छ अनि त्यो सबैलाई हेर्नु मनपर्छ, जुन आउनु मनपर्छ। नेपालमा जुन प्रकारले जुन आजसम्म संस्कृतिलाई संरक्षण गरिरहेछ, आज म के भन्न चाहन्छु, मैले मेरो मनमा लागेको कुरो मैले पहिला पनि धेरै मित्रहरूलाई कुरा गरेको थिएँ। रिसिङमा जहाँ कौडा मगर जातिको है नृत्य, कौडा नृत्यको उद्गम स्थल भनेर हामीले बुझेका छौँ भने रिसिङमा जुन प्रकारको मगरहरूको पुरानो घरहरू छ है, अनि त्यहाँ पनि त्यसलाई पनि कसरी हुन्छ हामीले संरक्षण गर्ने र त्यहाँ पनि पर्यटकलाई लाने गऱ्यौँ भने अझ राम्रो हुन्छ होला, किनकि ठाउँ पनि अति रमाइलो।
रमाइलो हो त, मगर जातिहरूको बसोबास बस्ती पनि एकदम बाक्लो छ त्यहाँ होइन।
त्योसँगै त्यहाँ कौडाको उद्गम स्थल भन्दाखेरि अझै पनि कौडा नाचिरहन्छ होला। अनि त्यो कुरोले पनि हामी धेरै तपाईँको पर्यटकलाई तान्न सकिन्छ, लान सकिन्छ। त्योभन्दा कौडाको संरक्षणसँगै अन्यले पनि त्यहाँबाट धेरै कौडामाथि धेरै जानकारी लिन पनि सिक्न पाउने एउटा अवसर पनि मिल्छ।
पक्कै हामी कार्यक्रमको अन्त्यतिर छौँ र मैले केही सोध्न बिर्सेको अथवा तपाईँले केही भन्न बाँकी रहेको कुराहरू केही छ भने सम्पूर्ण दर्शकहरूलाई प्लिज जानकारी गराइदिनु न।
म नेपाल आउनु यहाँले अघि सोधिहाल्नु, म नेपाल आउनुको विशेष उद्देश्य मगर जातिको धरोहर मगरजोङ पुनर्निर्माण, संरक्षण र विकासको निम्ति जुन सिक्किम सरकारले जुन काम गरिराख्नु भएको छ त्यसमा म एउटा विशेष अधिकारीको रूपमा म टिममै छु।
तपाईँ टिममा आउनु भएको छ कि एक्लै आउनु भएको छ?
विशेष अधिकारीको रूपमा भएकोले हामी टिममै आएका छौँ र यसको निम्ति म सिक्किम सरकारप्रति यहाँबाट आभार व्यक्त गर्न चाहन्छु। र मसँग हुनुहुन्छ मेरा सहकर्मी साथीहरू, इन्जिनियर प्रज्वल थापा, मगरजोङ निर्माण समितिका साथीहरू रेमन थापा, उहाँहरू पनि मसँग साथमा आउनु भएको छ। किनकि हामी सबै मिलेर नै मगरजोङलाई राम्रो बनाउने, मगर जातिको धरोहरको संरक्षणसँगै त्यो क्षेत्रको पर्यटकीय विकासको निम्ति पनि हामी काम गर्ने भन्ने उद्देश्यले त्यो मगरजोङलाई राम्रो निर्माणसँगै त्यो सेरोफेरोलाई नै हामी लिएर काम गरौँ भन्ने उद्देश्य पनि राखेका छौँ। र उहाँहरू विशेष प्रज्वल थापा, रेमन थापा त्यही मगरजोङबाटै हुनुहुन्छ है, उहाँहरू त्यहाँबाट बिलङ गर्नुहुन्छ र निर्माण समितिमा पनि हुनुहुन्छ। त्यसैले हामी एउटा टिम भएर आएका छौँ र केही कलाकृति समावेश गर्नुपर्छ भन्ने उद्देश्यले हामी आएका छौँ। र जुन प्रकारले नेपालमा आउँदा सहयोग हामीले पाएका छौँ, जुन प्रकारले सहयोग पाएका छौँ, उहाँहरू सम्पूर्णलाई यहाँबाट फेरि आभार व्यक्त गर्न चाहन्छु। र ममाथि जुन विश्वास गरेर सरकारले काम जिम्मेवारी दिनुभएको छ र मैले सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। र एउटा जुन अवसर दिनुभएको छ, जुन मौका दिनुभएको छ मगर जातिको एउटा धरोहर संरक्षण गर्ने है, र मगर जातिको धरोहर मात्र नभएर म के भन्न चाहन्छु भने मगर जाति सिक्किमेली भारतीय मगरहरूको एउटा उद्गम स्थल भएकोले जहाँबाट मगरहरूको भारतको अन्य क्षेत्रमा बसाइसरेर गरेर गएका छन् र उहाँहरू सम्पूर्णको एउटा जनविश्वास आस्था के छ भने सिक्किम मगरहरूको एउटा उद्गम स्थल र जहाँ हाम्रो मगर जातिको निम्ति एउटा धार्मिक आस्थाको एउटा ठाउँ, त्यो सँगै मगरहरूले एउटा मगरहरूको विशेष बुद्धिस्टहरूको लुम्बिनी है, जसरी अब हिन्दूहरूले अयोध्यालाई मान्छ त्यस्तै भारतीय मगरहरूले सिक्किम र मगरजोङलाई मान्छ है। र यसलाई यो भारतभरिको मगरहरूको धरोहर एउटा आस्थाको केन्द्रलाई हामी राम्रोसँग संरक्षण गर्ने र आगामी पुस्ताहरूले पनि मगर राजाको इतिहासलाई हेर्न सक्ने र मगर राजाको इतिहाससँगै सिंह र चितु हाम्रो आदि मानव है पुर्खाहरूको सम्म जुन मगर सभ्यता छ त्यसलाई अध्ययन गरेर जान सक्ने एउटा बाटो निर्माण गर्ने क्रममा छौँ। र यो हामी राम्रोसँग निर्माण गरेर सरकारलाई समाजलाई सुम्पिने जुन उद्देश्य राखेर काम गरिरहेका छौँ र यहाँले केही धैर्य राखिदिनु होला, चाँडै हामी यसलाई सम्पन्न गराउनेछौँ। र नेपाल आउँदा विशेष यस कामको निम्ति सबैबाट हामीले सहयोग पाइरहेका छौँ, उहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। साथै म विशेष पत्रकार मित्र, उहाँले मलाई धेरै यसरी अवसर दिनुभयो यस टिभी मार्फत बोलेर है आफ्नो कुराहरू राख्ने र जुन प्रकारले मगरजोङमा निर्माण हुन लागिरहेको म्युजियम है, सङ्ग्रहालय र पुस्तकालयको निम्ति पनि म यहाँबाट अपिल गर्न चाहन्छु। मगर जातिले चलाउने आर्टिफ्याक्ट्सहरू है, मगर जातिमाथि लेखेको इतिहासका पुस्तकहरू, मगर भाषामाथि लेखेको पुस्तकहरू यहाँले त्यस मगरजोङमा निर्माण हुँदै गरेको सङ्ग्रहालय र पुस्तकालयको निम्ति डोनेट गरिदिनु भए अति राम्रो हुन्थ्यो भने यहाँबाट म अपिल गर्दै पत्रकार मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँले पनि यो व्यस्त समय जुन नेपाल आएको बेला एबिसी न्युज टेलिभिजनमा दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मगर संघ भारतका अध्यक्ष तथा अन्तर्राष्ट्रिय मगर महासंघका सचिव विष्णु रानामगर। उहाँ नेपालमा विभिन्न यो मगर जातिकै अन्वेषण विशेष गरेर उहाँ चाहिँ सांस्कृतिक पर्यटन जुन सिक्किम सरकारको सांस्कृतिक पर्यटन विभागको उपनिर्देशक पनि हुनुहुन्छ। उहाँले चाहिँ नेपालमा विभिन्न अन्वेषण अथवा विभिन्न अध्ययन अनुसन्धानका लागि नेपाल आएको बेला त्यही मौका छोपेर हामीले उहाँलाई विशेष गरेर भारत मगर सङ्घको अन्तर्राष्ट्रिय मगर सङ्घको अवस्था र पछिल्लो समयमा मगरहरूको त्यहाँ कसरी अगाडि बढेको छ, उहाँहरूको अवस्था के छ भन्ने विषयवस्तुलाई लिएर आज हामीले यो एबिसी विशेष कार्यक्रम मार्फत यहाँहरूलाई आज ती कुराहरू उठान गरेका छौँ। यी यस्तै विषयवस्तु लिएर अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै यो अन्तर्वार्ता सुटिङ गर्न अथवा यो अन्तर्वार्ता बनाउनको निम्ति चाहिँ हामीलाई ठाउँ उपलब्ध गराएर माउन्ट कैलाश रिसोर्टले लाई पनि आभार प्रकट गर्दै आजको एबिसी विशेष कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाउने अभियान पनि हाम्रो जारी नै छ। तपाईँ एबिसी न्युज टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।